हिजो आज तपाईँहरूले समाचार सुनिरहनु भएको होला, देशमा विभिन्न प्रकारको उद्योग धन्दाहरू फेरि यो नयाँ सरकार बालेन सरकारले चाहिँ खोल्दैछ। तर के बिग्रिसकेको उद्योग धन्दा खोल्दाखेरि देश विकास हुन्छ कि नयाँ उद्योगहरू चाहिँ बनाउँदाखेरि देश विकास हुन्छ भन्ने कुराहरू कमेन्ट सेक्सन अथवा तपाईँहरूले मान्छेहरूको बोलीचालीमा भेटी नै हाल्नुहुन्छ होइन। मलाई के लाग्छ भन्दाखेरि पुरानो उद्योग भइरहेको उद्योग छ, भइरहेको बिल्डिङ छ, भइरहेको सबै थोक छ, त्यही सबै थोकमा बास अलिकति मर्मत र कर्मचारी हाल्यो भने त्यो उद्योग चल्न थाल्छ। र यतापट्टि अर्को नयाँ नयाँ उद्योग खोल्ने हो भने जग्गा, त्यहाँ फेरि बिल्डिङ बनाउनु पर्यो, त्यसो हुँदाखेरि अनि फेरि कर्मचारीहरू हाल्नु पर्यो होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बेसी खर्च हुन्छ। उत्पादन हुने नै हो, यति बिक्री हुने नै हो, उत्पादन भएर मात्रै भएन नि त, बिक्री पनि हुनु पर्यो नि त होइन। अलिकति हाई रेटमा बिक्री हुनु पर्यो, अलिकति मान्छेलाई पनि मतलब मान्छेलाई पनि फाइदा हुनु पर्यो र त्यहाँ त्यो उद्योगलाई पनि फाइदा हुनु पर्यो क्या। उद्योगले पनि त्यति प्रोडक्सन गर्नु पर्यो कि उसले ऊ प्रोफिटमा जानु पर्यो। मेन कुरा भनेको त्यो म्याटर गर्दैन कि थोत्रे बिल्डिङमा त्यसलाई रिनोभेट गरेर चाहिँ उयो बनायो, नयाँ उद्योग बनायो कि अथवा नयाँ कुनै अर्कै ठाउँमा चाहिँ खोलेर बनायो, त्यो म्याटर गर्दैन। तर हाम्रो पुरानो नेताहरू गगन थापा र अरू काङ्ग्रेसका नेताहरू, किनभने एलिगेसन छ नि त काङ्ग्रेसले नै चाहिँ उद्योग धन्दाहरू बन्द गरो माओवादी र काङ्ग्रेसले भन्ने, र माओवादी र काङ्ग्रेस साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब त्यो उद्योग त्यतिकै बन्द गरेको होइन नि त होइन, उद्योगलाई चाहिँ घाटा लाग्यो, त्यहाँको कर्मचारीहरू पाल्न सक्ने गरेको उद्योगले चाहिँ उत्पादन गर्न सकेन। अनि त्यो उत्पादन गर्न नसकेपछि सरकारले आफ्नै पैसा खर्च गरेर उद्योगको कर्मचारीलाई पाल्नु पर्यो, फाइदा छैन, लस मात्रै भयो, केही फाइदा भएन, त्यो भएर चाहिँ बन्द गरेको भन्ने छ। तर यदि त्यो हो भने त्यसलाई बन्द गर्नुको सट्टा त्यसको उत्पादन कसरी बढाउने भन्नेतिर फोकस दिनु पर्थ्यो जस्तो चाहिँ मेरो धारणा छ होइन। बरु 1-2 वर्ष घाटामा चले पनि त्यसलाई जसरी हुन्छ, अब के भन्छ कपडा बनाउने उद्योग छ भने होइन, त्योबाट फाइदा भएन भने अरू नै चिज बनाउनलाई त्यही मेसिनबाट अरू अरू पनि हुन्छ नि त, कपडाको लुगा मात्रै हुँदैन नि त, कपडाको त धेरै कुराहरू हुन्छ, तन्ना सन्ना झुल, यिनीहरू सबै यस्तो कुराहरूतिर अलिकति एड स्याड हालेर अलिकति ब्रान्डिङ गरेर त्यसरी उयो गर्दाखेरि चाहिँ हुन्थ्यो बन्द गर्नुको सट्टा होइन। तर काङ्ग्रेस साथीहरूले हो त्यो रिजन पनि भ्यालिड छ नि त, बन्द गर्नु पर्थ्यो किनभने घाटा भयो, घाटा भएर त सरकारले उयो गर्न सक्दैन। तर मेन फोकस चाहिँ बन्द गर्नुमा लगायो क्या काङ्ग्रेसले। अनि माओवादीले त अब आन्दोलन सान्दोलन ड्याङडुङ भत्काइहाल्ने फुटाइहाल्ने होइन, सरकारको हो भन्ने फुटाइहाल्ने, सरकारी चिज त सबै थोक फुटाएको हो माओवादीले। तर यो दुईवटा फ्याक्टरले गर्दाखेरि मात्रै चाहिँ उद्योग धन्दा बन्द भएको चाहिँ होइन, किनभने उद्योग धन्दाको आफैमा चाहिँ त्यस्तो कलै थिएन क्या, त्यो मान्छेहरूले किन्नै रुचाएका थिएनन् त। अनि मान्छेहरूले किनिदिएको भए, त्यो अलिकति क्वालिटीको प्रोडक्सन भएको भए त एक्सपोर्ट पनि त हुन्थ्यो नि त विदेशतिर होइन। तर त्यस्तो भएन नि त। अब अहिलेको नयाँ उद्योग धन्दाले उत्पादन त होला, तर त्यो क्वालिटी छैन भने त मान्छेले किन्दैन। अहिले मान्छेले किन्दैन क्वालिटी छैन भने। पहिला त किनेनन्, त्यही भएर बन्द भयो। तर अहिले पनि त्यो क्वालिटी मेन्टेन भएन, क्वालिटी भएन, अहिलेको नयाँ फेसन नयाँ डिजाइन अनुसारको उत्पादन भएन भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो उद्योग पनि डुब्छ। सो मेन कुरा भनेको मार्केटिङ त हुन्छ हुन्छ, अब बालेनले अलिकति नेपालमा बनेको भनेर लगायो भने त्यो धाडमधाड बिक्री हुन्छ, तर कति दिन चाहिँ बिक्री हुन्छ? त्यो ब्रान्डिङले त धेरै दिन टिक्दैन नि त, किनभने मान्छेले किन्न त किन्छन्, किनेर लगाएपछि उनीहरूले आफैले एक्सपिरियन्स गरिसकेपछि उनीहरूलाई थाहा हुन्छ नि त कि ए यो त राम्रो रहेछ भन्ने उनीहरूलाई भयो, उनीहरूको पैसा चाहिँ खर्च भयो जस्तो लाग्यो भने मान्छेले एकचोटि मात्रै किन्छ, त्यहाँदेखि किन्दैन, एकचोटि मात्रै फर्स्ट आउँछ, त्यसपछि डुब्छ फेरि। त्यही भएर ब्रान्डिङ हुन्छ, बालेन सरकारले गरेपछि ब्रान्डिङ त हुन्छ, यस्तो भाइरल खतरा मान्छे होइन। मेन कुरा भनेको क्वालिटीमा फोकस गर्नु पर्यो अहिलेको नयाँ उद्योगहरूले। फेरि पुरानै उद्योग जसरी क्वालिटी अब प्रोडक्सन त हुन्छ, प्रोडक्सनै गर्न नसकेर त डुबेको त होइन, प्रोडक्सन त भयो, तर त्यो प्रोडक्सन भएर बिक्री भएन, अलिकति फाइदामा बेच्न खोज्दा बिक्री भएन। अब त्यसो हुँदाखेरि थोरै बिक्री भयो, थोरै बिक्री भएपछि कर्मचारीलाई पाल्ने पैसा पनि उठेन होइन। त्यो हुँदाखेरि सरकारले आफ्नै पैसा हाल्नु पर्यो, सरकारले आफ्नै पैसा हालिसकेपछि सरकारले चाहिँ फेरि प्रोडक्सन कसरी बढाउने, ब्रान्डिङ कसरी गर्ने त्यतातिर ध्यान दिएन। सरकारले कहाँतिर ध्यान दियो, यसलाई कसरी सल्टाउने, यो भारी भयो यसलाई हटाऊँ।
त्यतातिर ध्यान दियो अनि हटायो। हटाएपछि हजारौँ मान्छे चाहिँ, सयौँ हजारौँ मान्छे चाहिँ बेरोजगार भए। यो बेरोजगारी चाहिँ यो कारणले आएको, सरकारको कारणले आएको। यो त्यसमा काङ्ग्रेसको 100% गल्ती छ, किनभने काङ्ग्रेस असफल भयो अथवा उसले कोसिस नै गरेको भए पनि, ल सपोज उसले कोसिस गरेको थियो अरे त्यो उद्योग धन्दा चाहिँ उयो गर्ने होइन, तर त्यसमा फेल खायो नि त काङ्ग्रेस। काङ्ग्रेसले त्यस्तो मान्छे हाल्न सकेन जसले फाइदा दियोस्, सक्दै सकेन। काङ्ग्रेस फेल भएकै हो, काङ्ग्रेसले नै बन्द गरे हो, यो पनि भन्न मिल्यो। यो होइन होइन भन्न मिल्दैन, मिल्छ, काङ्ग्रेसले नै हो भनेर मिल्छ, माओवादीले नै हो भनेर पनि मिल्छ, सायद एमाले पनि हो भन्न पनि मिल्छ। तर अब आएको नयाँ जेनजी सरकारले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट नम्बरमा ब्रान्डिङ गर्नु पर्यो, सेकेन्ड नम्बरमा ब्रान्डिङ, फर्स्ट नम्बर त कम्प्लिट, अहिले नै कम्प्लिट भइसक्यो। सेकेन्ड नम्बर क्वालिटी प्रोडक्सन हुनु पर्यो, क्वालिटी, क्वान्टिटी नगर्ने, क्वालिटी प्रोडक्सन गर्ने, बरु विदेश सिदेश पनि एक्सपोर्ट गर्ने त्यो छँदैछ होइन। विदेशी मान्छेहरूले पनि किनिदिन्छन् क्या, किनिदिन्छन्। नेपालमा उत्पादन भएको भने विदेशमा कतिजना नेपाली छ, कोरियामा 1-2 लाख छ, अरू अरू ठाउँमा कतिजना छ, किनिदिन्छन् है, नेपालमा बनेको हो भन्छन्, किन्छन्। त्यो दुईवटा भयो होइन, तिनवटा भयो विदेशमा एक्सपोर्ट गर्ने। अनि स्वदेशमै पनि अब अलिकति चल्यो भने यसको विभिन्न ठाउँमा ब्रान्चहरू खोल्ने, ट्याक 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 क्वालिटी मेन्टेन हान्ने। त्यसो हुँदाखेरि हजारौँ मान्छेले चाहिँ रोजगार पाउँछन्। अनि यो पुरानो उद्योग मात्रै खोलेर पनि भएन, त्यो त खोल्नु पर्यो, thank you very much, तर त्यो खोलेर त्यसलाई फाइदामा पनि पुऱ्याउनु पर्यो, त्यो एउटा ठाउँमा पुग्यो। र त्यसको साथसाथै अरू विभिन्न नयाँ उद्योग धन्दाहरू पनि खोल्नु पर्यो। अब चाहिँ खोल्नु पर्यो, एकदम धेरै उद्योग धन्दाहरू खोल्नु पर्यो र यसै तरिकाले मार्केटिङ गर्दै बेच्दै प्रधानमन्त्रीकै नाममा मार्केटिङ गर्दा पनि केही हुँदैन, प्रधानमन्त्रीले मार्केटिङ हेड बनाउँदा पनि केही भएन, उसले एउटा पोस्ट हालिदियो भने चाहिँ लाखौँ करोडौँ मान्छेले किन्छन् होइन। सो त्यो पावर युज हुन्छ यहाँ, आफू अफकोर्स युज हुन्छ, युज गर्नुपर्छ भनेर म भन्दिनँ, युज हुन्छ, यो चाहिन्छ। अहिलेको नयाँ सरकारले यति गरिदियो भने र मान्छेलाई अब त्यो क्वालिटी प्रोडक्सन भएपछि त अब मान्छेलाई मन पऱ्यो भने मन पर्छ, मन पऱ्यो भनेपछि मान्छेले किन्छ। बालेन सरकार अथवा अरू कुनै सरकार पछि चाहिँ फेरियो भने पनि त्यो उद्योग धन्दा बन्द हुँदैन। यो बेस चाहिँ बसाल्नुपर्छ हाम्रो सरकारहरूले। अनि अर्को कुरा भनेको अब जे जे कन्ट्रोभर्सी छ त्यो त छँदैछ, तर यो कुरा चाहिँ मलाई राम्रो गरे जस्तो लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा भन्नु होला। अनि पुरानो उद्योगले चाहिँ अब फाइदा गर्छ कि गर्दैन होइन, आइपिओ कहिले झिक्छ, you and I am pretty excited to buy something from that. Thank you very much.